न्यू रोडमा तारहरू अन्डरग्राउन्ड गरेर न्यू रोडको मुहार फेर्दै मेयर बालेन्द्र शाहको टिम। मेयर बालेन शाहलाई साथ दिनको लागि खम्बा बनेर उभिए कुलमान घिसिङ। दर्शकबिन, न्यू रोडमा बालेनको भिजन देखिन थालेको छ। विगत लामो समयदेखि विवाद रहेको न्यू रोड भने यतिखेर चिरिचट्ट पारेर बालेनले सबैलाई दङ्ग पारिदिएका छन्। हो दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको टिमले धमाधम अन्डरग्राउन्ड यहाँ तार हालेर न्यू रोड क्षेत्रमा तार विहीन र सुन्दर व्यवस्थित फुटपाथ बनाउनको लागि अहोरात्र मेहनत गरिराख्नु भएको छ। साँच्चीकै धेरै लामो समयदेखि विवादमा रहेको न्यू रोड भने अहिले न्यू रोडको मुहार फेरिराख्दाखेरि जनताहरू सँगसँगै नेताहरू पनि तीन छक्कै परेका छन्। एकजना मान्छेले यति धेरै परिवर्तन गर्न सक्छन् भनेर यतिखेर जनताले विश्वास पनि गर्न सकेका थिएनन् भने यतिखेर त्यही विश्वास जित्न सफल भएका छन् मेयर बालेन शाहको नेतृत्व यानि कि काठमाडौँ महानगरपालिकाको टिमले। दर्शकबिन, न्यू रोडको वडा नम्बर 24मा धमाधम काम भइराख्दाखेरि वडा नम्बर 22 र 23मा भने अहिले केही समयको लागि रोकिएको छ भने पछि पनि यही वडा नम्बर 24को काम देखेर 22 र 23ले पक्कै गर्छ भन्दै यतिखेर जनताहरू वडा नम्बर 24मा काम भएको देख्दाखेरि दङ्ग परेका छन्। तपाईहरू न्यू रोडमा यो भइरहेको कामहरू देखिराख्दाखेरि हेरिराख्दाखेरि के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला।
पोल हटाएर के हुन्छ, यो जो सबै अन्डरग्राउन्ड गरेर बिजुलीको तारहरू के के तार सबै अन्डरग्राउन्ड गरेर पोल चाहिँ हटाउने नै इस्टिमेट जस्तो लाग्यो मलाई, होइन?
यो हाम्रो विद्युत प्राधिकरण अन्डरग्राउन्ड भइरहेछ, किन भन्दाखेरि अब यो फुटपाथ बढाउने क्रममा हाम्रो
तपाईँले देख्नुभयो नि, यो अहिले धमाधम काम भइरहेछ।
यो राम्रो हो। यो त यहाँको पहिला स्थानीयले यी प्रतिनिधिहरूलाई कब्जामा लिएको थियो।
स्थानीयले प्रतिनिधिलाई कब्जा गरेको, जनप्रतिनिधिलाई।
हो, अब त्यो अहिले त्यो छुटकारा भयो।
हजुर।
अहिले स्थानीय उनीको कब्जामा जानुपर्ने स्थिति देखा परेको छ।
त्यो एकदम राम्रो हो। बालेन is great.
हो।
त्यस्तो मान्छे हटपट हामी नेपालले पाउँदैन। बालेन जस्तो मान्छे नेपालले पाउने भनेको नेपालीहरूको एकदम गौरव हो।
हो।
छोराछोरीलाई सोध्नुहोस् के त्यो देशमा के छ विकास, फुटपाथ कत्रो छ, देखा भिडियो बन्नुहोस्, हेर्नुहोस् र छोराछोरीले पनि आफ्नो बाबुआमालाई नेपालमा फोन गरेर सुधार्नुहोस् के।
बालेन भनेको उसको आफ्नो लागि केही गरेको छैन।
हजुर।
जति गरेको छ नेपालको जनताहरूले नेपालको देशलाई गरेको, आफ्नो लागि के पनि गरेको छैन।
हजुर।
बालेनको प्रत्येक कदम राम्रो लाग्छ है।
हजुर।
अब त्यही हो, अब उनको सङ्गठन भएन, नभए त पछि मान्छेले धेरै आशा गरेका हुन् उहाँबाट।
हजुर।
आशा गर्न सकिने मध्येको उहाँलाई देख्छु मैले।
अहिले आशा गर्न सकिने मध्येको राम्रो भयो।
हो।
हजुर।
हजुर।
अथवा पार्टी पक्ष व्यक्ति पक्ष सपोर्ट होइन, उसको काम राम्रो गरेर जान्छ, काम सपोर्ट छ।
हजुर।
राम्रो काम गर्दैन भने कसैलाई सपोर्ट हुँदैन।
हजुर।
र अब यहाँ यो अहिले पहिलाको स्थिति र अहिलेको स्थिति यहाँ हिँड्थ्यौँ पहिला पनि।
हजुर।
र पहिला एक आपसमा मान्छे जुधेर जान्थ्यो।
हजुर।
र अहिले अब यो फराकिलो बन्दै रहेछ।
हजुर।
यो भनेको धेरै राम्रो काम हो।
यहाँ बनाइसकेपछि यहाँ कस्तो हुन्छ, मान्छेलाई हिँड्न सजिलो हुन्छ कि हुँदैन, यसले व्यापार बढ्छ कि बढ्दैन?
गरेको छ।
हजुर।
त्यो बुढो नेताहरूले केही पनि गरेको छैन, केही पनि गरेको छैन। अब उनीहरूले भन्नुहोस्।
भनेपछि यो अहिले फुटपाथ बढाएको ठिक छ?
एकदम राम्रो नि।
हजुर।
एकदम राम्रो। यहाँ त घचा घचा अहिले राम्रो छ अहिले।
हजुर।
अहिले त के राम्रो हुन्छ होला, भोलि पछि उसको प्लान हेरेपछि अनि थाहा हुन्छ कस्तो छ भने थाहा हुन्छ।
बनिसकेपछि थाहा हुन्छ होइन?
सबै काम A1 छ, सबै काम राम्रो छ, सबै काम राम्रो छ, सबै काम राम्रो छ।
सबै काम छ।
उसले पनि एउटा पनि काम यसले नराम्रो काम गरेको छैन।
हजुर। एज अ मेयर बालेन शाहलाई तपाईँले मार्किङ गर्दा कति दिनुहुन्छ 100मा?
म त 100% दिन्छु।
100%?
Yeah, he is very good, एकदम राम्रो, 100% he good, 100% एकदम राम्रो मान्छे हो।
ओहो, 100% दिनुहुन्छ। काहीँ केही कम्प्लेन छैन?
छैन यो।
कामहरू हुँदै जानुपर्छ।
यसरी यो सानो फुटपाथ हुँदा हिँड्न गाह्रो भएको थियो त?
हजुर, पुरा उता यहाँ चाहिँ ओहोरदोहोर गर्न पैदल यात्रीलाई धेरै गाह्रो थियो।
हजुर।
अब चाहिँ सहज अब हुँदै सहज, पुरा काम भएको छैन, भयो भने अब सहज होला भन्ने।
हजुर, त्यही त भट्टाभट हुँदैछ होइन?
हजुर।
भनेपछि यो काम ठिक छ तपाईँलाई?
ठिक छ, ठिक छ।
राम्रो लाग्यो?
हजुर, राम्रो लाग्यो।
कहाँ तपाईँ यहाँको स्थानीय हो कि कहाँदेखि आउनु?
म स्थानीय होइन, हामी बाहिरको।
बाहिरको?
हजुर, तर हामी चाहिँ काठमाडौँ आइरहन्छौँ।
हजुर, आइरहनु।